मलाई त भन्नु पनि त्यति ऊ छैन हौ। चारवटा बुढी बिहा गरेको रहेछ बाउले।
मलाई न्यु खोज्न अब बाबु,
अब न्यु नखोज्ने हो।
मेरो बुढा।
सबैले भन्छ
अब के छ, बिहे गर्ने तयारी? बिहे गर्ने तयारी हो नि त।
गर्नु चाहिँ भनेको खै अब कस्तो खालको पाइन्छ।
माघे गरौँ, माघे बिहे गरौँ, हाम्रो सङ्खुवासभामा गरौँ न। चुम भ्यालीमा चाहिँ पहिलोपटक तपाईँ त्यहाँ छ भनेर कसले पत्ता लगायो क्या, पत्रकारहरूभन्दा अरूले?
पत्रकार भन्दा अरू मेरो साथी नै थियो त्यहाँ, त्यो गाउँको
ए
त्यो साथीले सुनाएको भने नि दाजु।
कुन गाउँको?
फुन्चो लामा थियो नि त, फुन्चो भन्ने
नमस्ते। धेरै समयको अन्तरालपछि भाइरल प्रकाश तामाङको गाउँमा पुग्ने सोच बनाएको थिएँ र फाइनली आइसकेको छु। र बाटो चाहिँ यस्तो रहेछ, तपाईँहरूलाई यहाँ आउँदासम्मको बाटोहरू मैले देखाइसकेको छु। अनि सुन्दर भालेहरू बासेको सुनिराख्नु भएको छ। सुन्दर अहिले चाहिँ दिनको 12 बजिसकेको छ। एकदमै आकर्षक रमाइलो गाउँ रहेछ यो ठाउँ चाहिँ। अनि तपाईँहरूलाई यस भिडियोमा welcome गर्छु। र यहाँ के रहेछ यहाँको गाउँको अवस्था अहिलेको चाहिँ के रहेछ त, यहाँ गाउँमा के गर्दै हुनुहुँदो रहेछ, उहाँसँग भेटसेट गरेर आफन्तहरूसँग गफसप गरेर हामी चाहिँ आज यस ठाउँमा घुम्नेछौँ, रमाइलो गर्नेछौँ है त साथीहरू। र कुकुर रहेछ त्यहाँ, अनि यतातिर बजु पनि रहेछ। अनि यहाँ रहेछ प्रकाश तामाङको छिमेकी रहेछ यता चाहिँ। बजु नमस्कार। छाप्ले गाउँ भनेको यही गाउँ होइन त? छाप्ले गाउँ त खेती रहेछ यता, धेरै राम्रो राम्रो दाना पनि रहेछ। हजुरहरू के तामाङ?
हामी मोक्तान।
अहिले हाम्रो यहाँ प्रकाश दाई हुनुहुन्छ?
खोइ घरमा छ कि छैन?
ए के काम गर्नुहुन्छ अहिले?
व्यापारी रोज्दै होला।
उहाँको चाहिँ तपाईँ आफन्त हो?
हजुर।
तपाईँ आफन्त हो?
आमा दुईजना, दुईवटा कि
ए दुईवटा आमा।
म जेठी आमा हो,
ए अँ
कान्छीको छोरा चाहिँ प्रकाश।
प्रकाश चाहिँ कान्छीको छोरा। ए उहाँको आमा यतै हुनुहुन्छ कि उँधो मधेसतिर?
हजुर। यही छ, घरमै छ।
यहीँ हुनुहुन्छ। ए ए
कोठाला गइसक्यो कि घरमा छ कोठा।
तपाईँहरूको खेती यो मुनितिरको सबै?
अर्काको बारी कमाएको
यहाँ चाहिँ के थरीको जग्गा छ त बढी?
त्यो राईको
राईहरू छ नि अहिले त सबै उनीहरू बसेसरेर गयो होला, काठमाडौँतिर गइसक्यो।
उनीहरू काठमाडौँ।
कति वर्ष भयो हजुर तपाईँहरू यता बस्नुभएको?
अहिले हामी खै मलाई त कति भयो थाहै छैन।
बिहे गरेकोदेखि यतै बस्नुहुन्छ?
कान्छा छोरा हो त्यहाँ छ उ तल।
ए ऊ त्यो कान्छा त्यो हिँड्दै गरेको?
हजुर हजुर, कान्छा
ए ऊ तल तल हिँडिरहेछ।
छोरा
ऊ तल त्यो राउन्ड क्याप ओढ्ने चाहिँ को हो?
खै
ऊ तल छात्री टोपी ओढिरहेछ
बारीमा कि उता हिँड्न गर्ने त्यही हो मेरो छोरा कान्छा।
बारीमा। अँ यो सानो कान्छा?
यो सानो त नाति पो त
सानो त नाति होला। ए यो पारी गाउँलाई के भन्छ?
बोया।
ए भोजपुर बोया चाहिँ यो हो।
हजुर हजुर।
बोया सुनेको मात्रै है म चाहिँ,
कहाँ हो तपाईँको चाहिँ
मेरो चाहिँ खाँदबारी हो।
हजुर हजुर।
अनि त्यहाँदेखि यसो फुर्सद भएर घुम्न आएको नि यहाँ तपाईँहरूको गाउँमा, सुनेको।
गाउँ गएको थिएँ अस्ति आएर
असिना कहिले आयो?
कति 1 गते।
ए 1 गते चाहिँ। अनि काका चाहिँ कहाँ हुनुहुन्छ?
हजुर घरमै उतै पराई
काका चाहिँ कहाँ हुनुहुन्छ? यतै हुनुहुन्छ? ए
प्रकाशसँगै बस्छ नि।
पर यहाँ पर। ए ए ल म एकछिन घुमडुल गर्नु पऱ्यो यता।
हुन्छ हजुर।
ल बाहिर प्रकाश तामाङको आमा जेठी आमासँग चाहिँ भेट गरेर चाहिँ म कुरा गरिवरी निस्किसकेको छु। अनि यहाँ चाहिँ यो छाप्ले गाउँ चाहिँ सुन्दर र शान्त रहेछ, तपाईँहरूले देखिसक्नु भएको छ। बाख्रा पर कराउँदैछ, देखि चाहिँ ठ्याक्क यहाँ कुकुर पनि रहेछ पर, सायद उहाँ नै हुनसक्छ। क्याप हेर्दाखेरि हिँडाइ हेर्दाखेरि प्रकाश तामाङ जस्तै लाग्छ है मलाई। पुरै यहाँ चाहिँ बन्दोबस्तीका साथ पुरै यस्तो रहेछ। घुमिरहेको छु आज चाहिँ यहाँ बिन्दास तरिकाले बस्ने हो यो गाउँमा। ठ्याक्कै ठ्याक्कै यहाँ चाहिँ रमाइलो गाउँ रहेछ बिल्कुलै।
दाजु नमस्कार। होइन बाख्रा त राम्रो पाल्नु भएको छ त।
के कराउ खुट्टा चेप्यो कि हेर्नु आएको त।
ए बाख्रा त यसै पो पालिहाल्नु भएको छ त हौ। एउटा दुईवटा तिन चारवटा पाँचवटा छवटा सातवटा, सातवटा पो भइसकेछ त तपाईँको। ए बाख्रा यिनीहरू कुन जातको?
खै कुन जातको मलाई त भन्नु पनि आउँदैन।
यतैको लोकल नि?
लोकलै हो। के भएछ?
च्यापियो कि के हो? ए तपाईँलाई बाख्रा त बैसै हुर्काइसक्नु भएछ नि पुरै। भित्र छिर्यो कि हो त्यो च्यापमा?
हात चेपेको रहेछ अनि कराउँदै गर्छ।
ए 2 4 2 4 6 7।
पन्डोभरि किर्नै किर्न परेछ।
यहाँ त बाख्रा त फस्टाउँछ होला, घमाइलो छ नि त दाजु। कुखुरा।
बाख्रा चकचकै
यहाँ चरन क्षेत्र चाहिँ कता चराउँछ दाजु यता?
चराउने उता उतै लान्छ।
यता जङ्गल छ नि होइन खुल्ला, सामुदायिकमा चराउनु पाउँछ होला नि त।
उता त्यति छैन रहेछ भन्दा पनि यहाँ चाहिँ यो बिचमा त अलिकति छ, फेरि त्यो बिच उतै खेतहरू रहेछ।
ए यो साइड चाहिँ
यो उतैपट्टि खेतहरू छ।
यो तपाईँको भतिज केटा, भतिज कि दाइको छोरा, भाइको छोरा।
हजुर भतिज के भन्नु, मेरो भाइको छोरा।
ए कुखुरा पनि पाल्नु पर्छ। यो गाई तपाईँकै? ए तपाईँले त इलिम गरिसक्नु भएछ नि, बिहाइ पनि सकेछ प्रकाश दाईको। अरू गोरु हाल चाहिँ छैन?
छैन,
ए सबै पानीको मुहान चाहिँ कति टाढो तपाईँको यो?
पानीको एकदम समस्या छ, टाढो छ।
मुहान टाढो नि?
टाढो छ भन्दा नि अहिले त म धारा चाहिँ बनाएको छ, धारामा पानी आउँदैन रहेछ। अहिले यो पाइप चाहिँ उता यसको कान्छा भाइको बाटोबाट लिएर,
ए ए ऊ त्यो घर चाहिँ कुन दाजु साइलाको?
त्यो पनि साइलो भाइको, माथिको चाहिँ कान्छा भाइको।
तपाईँहरू जम्मा कति भाइ प्रकाश दाई?
अब मलाई त भन्नु पनि त्यति ऊ छैन हौ। चारवटा बुढी बिहा गरेको रहेछ बाबुले।
ह्यान्डसम हुनुहुँदैछ, हिरो हुनुहुँदैछ। ए चारवटा पो? ए अहिले आमाहरू चाहिँ ए दुई।
अनि दुईवटा चाहिँ बित्नु भएछ, दुईवटा चाहिँ छ।
त्यसो भने दाजुभाइहरू टन्नै तपाईँहरू।
ए धेरै छ, कति छ कति छ। यहीँ अहिले यहीँ त उतापट्टि एउटा ठुलो दाजु, यहाँ कान्छा भाइ, साइला भाइ।
अनि त्यो अरू भाइहरू त तराईतिर पनि होला।
तराईतिर त धेरै छ। अहिले मेरो भाइ एउटा विदेश गएको छ, एउटा धरानतिर छ, अनि खै कोही कोही चाहिँ उता दार्जिलिङतिर छ अरे, सिक्किमतिर कता कता होला।
ए ए ए
अहिले कति यो दिदी बहिनीहरू दिदीहरू त
चेलीहरू पनि टन्नै छ तपाईँको।
ए टन्नै।
चार भन्ने चाहिँ बुवा पनि यतै हुनुहुन्छ नि साथमै?
बुवा यतै छ, अहिले बजार गएको थियो, आएको छैन।
ए झ्याउपोखरी बजारै नि तपाईँहरूको किनमेल त त्यहीँ हो।
अँ चौपोखरी। अँ
ए ल प्रकाश दाईको चाहिँ गाउँमा मलाई आउने रहर थियो, आज आइपुग्यो प्रकाश दाईकोमा। ठ्याक्कै मैले त अब धेरै अब देखेको मात्रै समाचारमा होइन, प्रकाश दाई चाहिँ अहिले यता छाप्ले भोजपुर गाउँमै हुनुहुन्छ भन्ने सुनेपछि चाहिँ म पनि घुम्दै घुम्दै आएको।
अँ
यो रमाइलो ठाउँ रहेछ तपाईँहरूको,
हजुर
यो ठाउँ रमाइलो रहेछ प्रकाश दाजु।
हजुर।
यो तपाईँको घर पनि यो राम्रो बनेछ, अहिले त पानीको पनि सुविधा भइसकेछ है दाजु।
सुविधा भन्दा पनि अलिक पानी चाहिँ आउँदैन, यो
ए मुहान टाढो छ तपाईँहरूको?
मुहान टाढै छ हो कि, धारा उठाएको छ, धारामा पानी आउँदैन।
अँ ए अँ ल घर पनि कहिले पो उद्घाटन भएको घर त प्रकाश दाई? अस्ति भर्खरै कति दिन पो भयो?
जाति के भर्खरै 2 महिना जस्तो हुन लाग्यो,
2 महिना भयो उद्घाटन भएको होइन?
2 महिना अलिकति भएको छैन।
अँ ए अनि प्रकाश दाईको घर के छ? प्रकाश दाईको साँच्ची बिहे भयो त?
छैन
बिहे हुने कुरा हामीले त सुनेको थियौँ।
छैन कहाँ हुनु, अहिले सिङ्गलै।
अब बिहे गर्नुपर्छ आउँदै हिउँदमा, अब वैशाख लागिसक्यो, अब त बिहे गर्ने के छ?
अब सबैले भन्छ
बिहे गर्ने तयारी होला नि त।
गर्नु चाहिँ भनेको, खै अब कस्तो खालको पाइन्छ,
माघे गरौँ, माघे बिहे गरौँ, हाम्रो सङ्खुवासभामा गरौँ न।
भइहाल्छ नि अब बिस्तारै।
हामीले हाम्रो छोरी खोज्दैछौँ तपाईँलाई माघे बिहे गरिदिने, अनि त्यहाँबाट प्रकाश भेनालाई।
ल है पुल्टु,
ल के को बिउ ल्याउनु भयो? केरा राम्रो खालको के यतै?
नराम्रो सबै चोरेर ल्याएको।
ए बिउ होइन, तपाईँ ढालेर बिउ पनि रहेछ, ढालेर पनि ल्याउनु भएको रहेछ।
बिउ पनि छ,
ए आमा होइन त तपाईँ?
हो आमा।
ए आमा हुनुहुन्छ
कसो थाहा छ दाजु यो?
आमा है आमा हो,
उहाँ चाहिँ। बाख्रा पनि यसै फस्टाइसकेको छ। प्रकाश दाई त्यत्रो परदेशमा बसेर पनि यत्रो कमाइलाई पो सक्नु भएको छ त, यता रोपेर घर सर सबै बनाएर त्यत्रो वर्ष परदेश बसेर पनि प्रकाश दाई तपाईँ त भकभुक काम गर्ने बानी परेछ।
ए अब काम गर्नै पर्छ के गर्नु
नत्र भने त त्यत्रो परदेश बसेको होइन, खासै त्यो
घामले कालो हुन्छ।
काम गर्ने इन्ट्रेस्ट हुँदैन नि त। नत्र भने त तपाईँ त त्यत्रो परदेश बसेर पनि। को हजुरबा उतादेखि आउँदै हुनुहुन्छ?
बाउ।
ए बुवा हो उहाँ चाहिँ? ए किन उहाँहरूलाई खुट्टा लाग्दैन कि हो? ए बाथ भएको भाइ बुहारी होइन त।
हजुर।
अनि हाम्रो प्रकाश दाजुलाई मैले भनिहालेको नि, अब शङ्खसभाको चेली बिहे गर्नुपर्छ, हाम्रो प्रकाश दाईलाई बिहे गरिदिनुपर्छ भनेको। मैले त तर बिहे गरिसक्नु भयो होला लागेको क्या खबर
होइन हाम्रो दाजुले
समाचारमा मैले यसो देख्दा एउटा चाहिँ
त्यो समाचारमा त के के दिन्छ दिन्छ नि
बिहे गरिसक्नुभयो जस्तो लागेको, तर नगरिरहेछ।
होइन।
अब हामीले मागी गरिदिनु पर्ने भयो।
बाबुले त झोला त खाली ल्याउनु भएको छ त नि, स्याप स्याप्ती पारेर।
पानी चाहिँ त्यसो भने तपाईँहरूकोमा अलिक यहाँ पानी चाहिँ कम है?
पानी छैन।
पानीको समस्या छ।
पानीको चाहिँ समस्या, मेन चाहिँ पानीकै समस्या रहेछ तपाईँहरूको। तर घमाइलो चाहिँ घमाइलो रहेछ यो ठाउँ। यो पारीको गाउँ चाहिँ कुन हो? यो पारीको यो
त्यहाँ करामचोर भन्छ,
करङचौर।
करामचोर सेरो भन्छ।
ए यो पारीको चाहिँ म चाहिँ उता शङ्खसभादेखि आएको।
अनि तपाईँ चाहिँ कता हो?
बुवा नमस्कार।
नमस्ते।
बजार जानु भएको मान्छे क्या भएको झोक्रा?
बजारमा कसले भएर आएको छ?
नमस्कार बाबु।
बुढी छ मेरो
हजुर नभए छ
कडा रहेछ बुवा त। नमस्कार फ्याफुलजी।
फ्याबैले। अनि कता?
अनि म त तल तुमलिङ टारसम्म आएको थिएँ, अनि त्यहाँदेखि फेरि एकछिन यता झ्याउ पोखरीसम्म राम्रै बाटो बनेको छ अरे भनेर घुम्नु आएको थिएँ।
ए
अनि यसो यसो याद भयो फेरि यो प्रकाश दाईकोसम्म निस्किराख्नु पऱ्यो भनेर यता घुम्नु निस्केको नि। कति वर्षमा लाग्नुभयो बुवा?
म अहिले त्यसै सोच्दै छ भर्खर नै
भर्खरै होला। 82 पनि।
82तिर होला।
आम्मामा कडा तपाईँ। अहिलेको मान्छेको जमानाको आयुमा चाहिँ दुईजना रहेछ।
एक सालले कति भयो त?
एक सयले त ठ्याक्कै 81 बनी।
81। अब 82ले टेक्दा पनि भएको।
82ले टेकेको त अब त। अनि
परारको त यस्तो छ हिँड्छ, मेरो त यो पनि मगेर भाँच्नु आँट्यो।
तर होइन, तर एउटा बुवाहरूले के सोच्नु पर्यो भने अहिलेको मान्छे भनेको 80 वर्ष त दुईवटा उमेर हो। तपाईँहरू पहिलाको पानी खाएकोले यस्तो कडा।
पहिला खानु त गोठालामा दही पो भनौँ कि दुध पो भनौँ कि घिउ पो भनौँ कि भक्कु खाएको खर्का खर्कामा।
हो।
अहिले त यी चियामा लाउने दुध पनि भेट्दैन, बजारमा किन्नु हर्लिक्स किन्यो भयो, नभए छैन। बसौँ न सक्दो।
हुन्छ हुन्छ हुन्छ।
उहाँ चाहिँ नानीको घर कहाँ पर्यो?
मेरो त शङ्खसभा हौ।
सङ्खुवासभा के थरी
म त राई।
राई के थरी राई
म त मेवाङ राई हो।
राईको थाहा थुप्रो,
मेवाहाङ यहाँ त बन्तवाहरू थुप्रै रहेछ नि त यहाँ त, त्यस्तो रहेछ।
तामाङको पनि थुप्रै छ। मेलुङ्गे, तरिकोटे, धादिङ्गे, बार्खानी,
सुकै भयो सुकै
तिनजनाले कोट्याउनु
चोप्राङ्गे, स्याङ्बो, बोथाङ्गे, ग्लान, ग्राङनन।
गलान। हाम्रोतिर चाहिँ मोक्टन दुम्जन छ, मोक्टन दुम्जनहरू छ हाम्रो चाहिँ।
हजुर,
यता पनि छ मोक्तान दुम्जन,
मोक्तान हो नि हामी नि।
तपाईँहरू मोक्टन नि?
हो।
अनि योन्जन पनि छ, बुहारी चाहिँ ए ए
ऊ त ग्लान हो नि, ब्लोन बुहारी त ब्लोन
लोन मोक्तानले लिएको।
अनि घर त मोक्तान
आमा चाहिँ के थरी?
म त स्याङ्पो।
स्याङ्बो।
स्याङ्बो। स्याङ्बो पनि छ हामीसँग, स्याङ्बो पनि छ।
हजुर,
यहाँ भोजपुरको यो माथि रहेछ नि तामाङ बस्ती, यो के भन्थ्यो, के भन्ज्याङ
हो बजार भन्ज्याङ।
माथि? बैजार भन्ज्याङको हाम्रो गाउँमा छिमेकी हुनुहुन्छ।
हजुर,
बन्दोबस्ती त्यहाँ अरे पुर्खौली चाहिँ।
के खा त हौ, मलाई ल्याउन।
तपाईँहरूको पनि पुर्खौली कता हो? बजार भयो सोलुखुम्बु।
हाम्रो त सोलुखुम्बु। हजुर हजुर,
सोलुखुम्बुदेखि यता सर्दै सर्दै आउनुभयो।
भाइले ल्याएको।
ए
दाजुको नि, दाजुले खाँदै उठ्नु रहेछ, उठेर जानुभएछ नि।
खाँदै थिएँ बाख्रा प्याँ प्याँ गराउँदा कुदेर गएको।
यो प्रकाश दाजुको बाइक हो? ओ प्रकाश दाजु, तपाईँको बाइक हो यो?
हजुर हो।
ए
मलाई न्यु खोज न अब बाबु,
अब न्यु नखोज्ने हो।
मेरो बुढा भन्यो नमस्कार गऱ्यो भने ठिक छ, नभए
हेर्नु न
आमाले सिधै चाहिँ
भोजपुरे खुकुरी मलाई चाहिएको
कसैले न्युन खोज्ने भन्ने भयो अरे उहाँलाई। कति हाल्नुभयो?
15
15 भनेपछि यहीँ बनेकोले गर्दा सस्तो भयो तपाईँलाई।
ल ल ल,
1500
हाम्रोमा त 15मा आउँदैन यतिको त,
15।
हाम्रोमा त 25,
खुकुरी खुकुरी छ।
खोइ म पर लगेर घाँस काटी हेर
2500 3000 भन्छ।
छोरी मान्छेले छुनै हुँदैन।
के हुन्छ,
ए छोरी मान्छेले छोरी त काटिहाल्छ, ओट हुँदैन हुँदैन।
खोइ म छोएर हेर के हुन्छ।
यो त
छुनु हुँदैन भन्छ को नि है, मैले छुको त सबै फाप्छ।
यहाँ दुलो देखेन,
त्यो दुलोले के गर्छ?
यहाँ डोरी ल्यायो यसो
ठुलो दाइ दाजुले मेरो बन्दुक नछु है, साइलीले नछु है भन्थ्यो। अनि दङ्ग लगाएर मेरो छेउमा के हुन्छ छुँदा भने उठाइदिएको थियो, एकै फेर तिनवटा पो झऱ्यो कलिस त।
यो बोया पल्लो।
यो बोया पारीको
छेउको त सबै सकेर।
याङकुवा
ए याङपङ।
याङपाङ
तपाईँहरूको गाउँ साह्रै मन अडिने खालको रहेछ, सुन्दर खालको।
माथिल्लो यो पोयो पारीको कालो डाँडा सुन्तलेको लप्रा हो।
ए सुन्तले हो त्यो चाहिँ?
हजुर सुन्तलेको
साम्पाङ त साम्पाङै हो नि त त्यो पनि।
त्यो शिरमा सुन्तले भन्छ।
ए खास त झापा बसै सर्नु भएको नि त बुवाहरू त, खास त
हजुर
झापा झर्नु भएको नि त।
हजुर झापा झरेको थियो यो
प्रकाश दाजु त झापादेखि काठमाडौँ जानुभएको होइन?
हजुर
उता
झापादेखि काठमाडौँ जानुभएको नि त, त्यहाँदेखि
गएर काठमाडौँबाट हराएको।
काठमाडौँदेखि चाहिँ हराएको। त्यो सूचना त तपाईँले थाहा पाउनु भएको थिएन नि त्यो बेला 47 सालमा? पुरा पत्रिकामै निकालेको रहेछ। आफन्तहरूले निकालेको होला नि त्यो त होइन?
हजुर
आफन्तहरूले सूचना निकाल्यो
होइन,
तपाईँ हराएको।
म हराएको भनेर होइन,
मिडियाले भेटेको नि।
होइन, त्यो पत्रिकामा पनि थियो, 47 सालको पत्रिकामै निकालेछ क्या, यस्तो यस्तोमा मान्छे यति यति उमेरको यो बाट यस्तोदेखि हराएको भनेर।
पछि
तर खास त तपाईँ रहेछ नि त त्यो मान्छे।
पछि सोधेर खोज सोधखोज गरेर उनीहरूले बनाएको होला। मलाई त थाहै थिएन कि त्यतिखेर। अनि माथि नै चुम्मा नै 81 मात्रै भेटाएको। अनि त्यहाँ भेटाएर सोधखोज गर्दा मात्रै अनि यस्तो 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 भनेर
त्यहाँदेखि हो पत्ता लाग्यो। तर तपाईँलाई पनि घर आउँदा धेरै भएको थियो नि अनि त्यत्रो।
थियो नि।
तर मानिलिउँ न, मै सम्झिन्छु अब 13-14 वर्षको उमेरमा धन्न त्यो गाउँ।
13-14 वर्ष पनि थिएन रे, कति 10-11 वर्ष चाहिँ त्यही
10 वर्ष 11 वर्ष थियो त्यतिखेर।
तपाईँ मान्छे चाहिँ हो।
सानै थियो र आमा। आमाहरूले फेरि त दाजु बहिनी त
अहिले म
कुकुर बिरालो जाँदैछ यो दुइटा त। अहिले म उता
फेरि अब तपाईँ झापादेखि काठमाडौँ गएको मान्छे, तर अब झापामै चाहिँ फेरि बुवा आमा बस्नु भएन नि त।
गर्मी भएर नसकेर आउनु भएको,
झापामा 13 वर्ष भुक्तान गर्यो जग्गा पाएर,
13 वर्ष बस्नुभयो तल।
15 काठा जमिन पाएर 13 वर्ष त भुक्तान गर्यो।
ए भनेपछि 13 वर्षपछि फेरि यतै आउनुभयो।
13 वर्षदेखि यता आएको, यता आएर पनि कति वर्ष हुँदाखेरि यो भेटेको।
35 वर्षपछि हो नि त 81 भेट भएको।
हजुर
बिमारी थियो हौ बाउ त्यो बेला।
त्यो बेलासम्ममा तर पहिलो नजरमै बुवालाई त चिन्नुभयो होला।
मैले फोटोबाटै चिनेको।
फोटोबाटै बाउ उहाँ हो भन्ने चाहिँ। साह्रो साह्रो तपाईँ।
किन हाँसेको?
प्रकाश दाईले गर्दाखेरि सबै देशव्यापी विश्वमै चिन्यो यो छाप्ले गाउँ पनि, अनि हो कि होइन भन्नु त।
हो
त्यहाँदेखि तर मलाई चाहिँ के लाग्यो भने चुम भ्यालीमा चाहिँ पहिलोपटक तपाईँ त्यहाँ छ भनेर कसले पत्ता लगायो क्या, पत्रकारहरूभन्दा अरूले?
बस्नु न दाजु।
पत्रकारभन्दा अरू मेरो साथी नै थियो त्यहाँ, त्यो गाउँको
ए
त्यो साथीले सुनाएको भने नि दाजु।
सुनाएको फुन्चो लामा थियो नि त, फुन्चो भन्ने एउटा केटी छ उतैको चुम्बै चुम्बेलीकै।
कुन गाउँको? ए यतैको मान्छे? चुमकै।
र आउँचु लामा भन्ने एउटा, त्यो चाहिँ पहिला लामा पढेको, अनि पछि अनि के अरे उसले एउटा काम गर्छ क्या त्यो।
ए त्यसले गर्दा पो तपाईँलाई बाहिर आयो, नत्र भने त तपाईँ त्यहाँ मानिलिउँ न अब तपाईँको आफ्नै खालको काम गर्यो, दिन त्यसै चलिरहेको थियो होइन, होइन त तरिकाले बसिरहेको थियो दिन।
चल्को ठालो
तर कुनै न कुनै साल फर्किन्छु भन्ने त थियो होला तपाईँलाई।
थियो हो।
कुनै न कुनै साल फर्किन्छु भनेर।
त्यस्तो हुँदाखेरि नै अनि उनीहरूले त्यस्तो सुनाएछ, सुनाएर उनीहरूले लिएको पनि होइन। अनि अब आफै उनीहरू खोज्दा खोज्दै उनीहरूले पनि त्यस्तै भिडियो बनाउँदो रहेछ नि त हेर्ने कथाको।
आफै आयो। ए अँ अँ त्यहाँदेखि
त्यो हेर्ने कथाको भिडियो बनाउँदै बनाउँदै म चाहिँ त्यस्तो डाँडैतिर गोठमा थिएँ।
अँ अँ
अनि उनीहरूले पनि अब मसँगै बसेको नि त त्यो केटी खुन्चो भनेर हजुर।
अँ त्यो केटी अँ
अनि उनीहरूले चाहिँ थाहा थियो नि त उनीहरूको गाउँ ठाउँ,
अँ यसरी बसिराखेको हाम्रोमा पनि छ भनेर उहाँले सुनाउनु भयो।
उनीहरूले सुनाएछ।
अँ
अनि आएर उनीहरूले सोधखोज गर्नु थाल्यो।
अँ ए
अनि आफूले जे छ त्यही भनिदिनु भयो।
त्यहाँदेखि अँ अँ त
आफूले जे भोग्यो त्यही भनिदियो।
अनि यहाँबाट झापा लानु भएको थियो दाजुले,
अब यहाँ त अनि के थाहा
त्यहाँबाट।
अँ
भए पो यहाँ हो भन्नु त।
अँ
मलाई म हराएकै आएकै झापाबाट,
अँ यहाँको यो गाउँको नाम त अलिकति मात्रै थाहा भएको नि, के पो भोजपुरको? अँ
झापाकोले सुनाउँदा मात्रै
उता झापाकोले सुनाएको नि।
झापाकोले चाहिँ यो ठाउँको मान्छे हो त्यो मान्छे चाहिँ भनेर भनिदियो।
कहाँ गयो भन्दाखेरि उता सोधखोज गर्दाखेरि एउटा दिदी चाहिँ उतै रहेछ,
ए अँ तपाईँहरूको दिदी चाहिँ यहाँ।
बिहे गरेर बसेको उतै रहेछ।
अँ अँ
लु लु टोइलेट
अनि त्यो गाउँ गएर सोधखोज गर्दाखेरि
भाइ बहिनीलाई तैँले पुऱ्याइदिनु जा
अँ
अनि थियो मरेको छैन भन्यो। अनि कहाँ गयो भन्दाखेरि पहाड गयो भन्यो।
अँ अँ
अब पाइने सानोमा त पहाड पहाड भनेको त सुनेको,
अँ अँ पहाड कहाँ हो गाउँ फेरि कुन पहाड हो पहाड?
कुन पहाड कहाँ कहाँ हो।
धनकुटादेखि उकालो लागेपछि पहाड भइहाल्छ।
अनि उनीहरूले चाहिँ अब पत्रकारहरूले सोध्नु थाल्यो नि त, पहाड त पहाड, कुन पहाड, कुन ठाउँ, कुन गाउँ भनेर।
अँ अँ त्यो दिदीले गर्दाखेरि यताको पहाड पनि पत्ता लागेछ होइन?
अनि सबै त्यस्तो खोताल्नु थाल्यो।
जिल्ला भोजपुर जिल्ला भन्नु मुखमा आएन होला, त्यो सोद्धा सोद्धा भोजपुर जिल्ला
10 वर्षकोमा नै केही ज्ञान, जन्मिनु त यहीँ जन्मेको, बुवाले उँधो लिएर गएको।
जन्मेर पनि झापामै जन्मेको होला होइन,
जन्मेको झापैमा हो नि,
झापामै जन्मेको, झापामै हराएको हो दाजु चाहिँ।
झापामै जन्म भएको।
ए अँ
उही जन्म
यहाँ त दाजु हराएर पछि आउनु भएको, पछि
अँ पछि हराएर अनि
पछि भन्दा पनि
दाजु हराएर पछि आउनु भएको। दाजु त पछि यहाँ पत्रकारहरूले ल्याउने बेला मात्रै हो, न त्योभन्दा अगाडि दाजु थाहा थियो हामीलाई त।
अँ
माइल दाजु माइल दाजु भन्नुहुन्थ्यो, यो दाजुको भाइ थियो नि त माइला,
अँ छँदै छ तपाईँहरूले परिवारमा चाहिँ गानी राखेको तपाईँलाई माइल दाइ हो।
माइल दाजु भन्नुहुन्थ्यो।
अँ
अनि आमा अब घरमा आमाहरूलाई सासूहरूलाई अब बाबुहरूलाई ससुराहरूलाई सोद्धाखेरि चाहिँ किन माइल दाजु भन्नुभएको भनेर सोद्धाखेरि चाहिँ अनि माइल ठुलो दाजु खोइ काठमाडौँबाट हरायो, कता जानुभयो जानुभयो हरायो ठुलो दाजु, अनि त्यही भएर माइल दाजु भनेको ठुलो दाजु छ नि त, योभन्दा ज्येष्ठ ठुलो पनि छ भन्नुहुन्थ्यो क्या।
अँ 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 ए तर गन्तीमा नभइसकेपछि गन्ती परदेशमै हराएपछि चाहिँ त्यो तरिकाले भनेछ होइन।
अनि पछि त अनि बाउले खोइ काठमाडौँमा खोज्न पनि जानुभएको अरे, खोइ के भेटेन भन्ने के के भयो भाग्यो के के
अँ
गोकर्णमा भेटेको एकखेप पहिला जाँदा
भन्नुभएको थियो।
ए परम भेट्नु हो?
भेटेर गोकर्णदेखि घर ल्याएको, घर ल्याएपछि उसको दिदी र दाजु, दिदी
अँ
भाइ नि
र भाइ लगेर फेरि गएर जाने हरा त्यही साल हराएको।
अँ अँ
त्यो दुईजना चाहिँ मैले एकचोटि पत्र गर्दा गर्दा बल्ल आयो।
अँ
अनि पछि यो हराइराख्यो, खोज्नु गयो, यो पनि ल्याएको, पछि एक्लै जाँदा त हराइ त।
सूचना त तपाईँले लाउनु भएको होला, सूचना रहेछ नि त उहाँको 47 सालको पत्रिकामा निस्केको रहेछ क्या।
हजुर, त्यहाँदेखि त हराइ त गयो।
अँ
अब कहाँ गयो त्यो लाने पालेलाई मैले खोजी गरेँ, पुलिस लाउँछु तँलाई यस्तो यस्तो गर्छु, ज्यान चाहिँ तुरुन्त हुनु पर्यो भनेको।
अँ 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 अँ
ल ल मरेन भने भेट्ला, पश्चिम पस्यो होला, पश्चिम गयो केटासँग, ल घरेलु टुट्यो, कहाँ जाने, ल के गरी खाने हो, कता जाने हो, लु जा भनिएको त साँच्चै साँच्चै भन्यो।
अँ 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 अँ
झोला टिपेर पश्चिमपट्टिको केटासँग गइ त गयो, कता गयो गयो भन्यो कि त्यहाँ गएर
ए अँ अँ त्यो सहरमा होइन, त्यहाँदेखि सहर छोडेर निस्किसकेपछि त
त्यो पश्चिमपट्टि सँगैको साथी केटा पनि साइकै भेटेको छैन होला, त्यो पनि कता बस्थ्यो।
अर्का गाउँ कता हो कता
त्यहाँदेखि त्यसै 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 त्यहाँबाट नै एउटा फिल्म नै बन्यो नि त हौ, जिन्दगीको फिल्म बन्यो।
हजुर,
अनि यहाँ अब मान्छे जीवितै छ कि न मरिसक्यो भएन, परिवारमा कुरा हुन्थ्यो होला नि कहिलेकाहीँ।
अब त्यस्तो पनि भयो, आफूले यसो फाफुन गर्छु, कोही बेला ढोल्याङ्ग्रासँगै बस्छु कि यसो हेर्छु, हजुर
ए तपाईँ पुजारी पनि धामी पनि हो?
झाँक्री।
ए अँ अँ ए जोखाना हेर्दाखेरि देखिन्छ।
यसो हेर्छु मान्छे के भएको छैन, दोकान हेर्दा मान्छे छ तर कहिले हो कहिले, अनि सबैलाई भन्छु कि बाबुभन्दा बुढो बुढै भेट्ला, मान्छे चाहिँ भेट्छ, तर जुङ्गा दारी आएर बुढो मभन्दा बुढो हुँदा पनि म मरेन भने भेट्छ भनेको भेट्छु त।
अँ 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 प्रकाश दाइ त खतरा तपाईँ मान्छे हो। त्यत्रो वर्षपछि पनि बुवा आमासँग भेट्नु, आफन्तहरूसँग सबैजनासँग भेट भयो। तपाईँले त अब मानिलिउँ न देश विदेशमा सबैसँग चिनजान गर्ने अवसर पनि भयो। तपाईँ तुमलिङटारमा प्लेनदेखि ल्यान्ड भएको दिन चाहिँ म खाँदबारी थिएँ कि, अनि त्यहाँबाट एकपटक अब यो प्रकाश दाईको घरमा गएर गफसफ गर्नु पऱ्यो, अनि त्यो ठाउँमा पनि जानु पऱ्यो लागेर म घुम्दै घुम्दै आएको नि आज।
ए
अनि यो घर पनि बनिसकेछ।
अघि दुई भाइ बजारमा पनि भेटेको थियो, प्रकाश सोध्दै थियो।
ए माथि सोध्दै थियो?
सोध्दै थियो। म भर्खर हिजो अस्ति आएको भन्यो, कहाँ विदेश गएको थियो, कता गएको थियो, त्यो केटा मैले चिन्नु सकेन।
केटा कि केटी?
केटा हो, केटा मान्छे।
केटीले पनि सोध्न सक्छ नि प्रकाश दाजुलाई अब त होइन,
केटीले त भइहाल्छ।
सोध्छ
अब कन्या केटा मान्छे के घुँडा ठोकाउनु भयो कि क्या?
जस्तै जोत्दाखेरि
ए
फारीले अलिक छोएको थियो अघि, त्यही माथि बाइकले त्यो कुनाको त्यहाँ कोतारिदिएको थियो छोएर।
ए उता पनि जोत्ने काम त गर्नुभयो
ए उता पनि गरिन्छ।
पर।
सरकारले दियो नि, गोरु दियो, गोरु आमा बिमार भयो गोरु दिएछ। मिसिन छ, मिसिनले जोत्छ, आफ्नो खुट्टा पनि जोत्छ। सरकारले नदिएको होइन, दिएकै हो। घर बनाइदियो, अब
जग्गा पनि यो त पास गरिसकेन प्रकाश दाइकोमा?
पास गरिसकेको।
पास भइसक्यो।
धनी पूर्जा पाइसक्नुभयो।
धनी पर्छ दादी त।
पहिला आयो पोटपार, नागरिक बनिनु सकेन यहाँ,
ए नागरिक त
रिसाले भन्केर गयो फेरि। अनि पछि त भाइरल भएर पो आउँदो रहेछ। सबै सरकारले नागरिक घरैमा ल्याइदियो, घरैमा ल्याइदियो, चौकीतिर जानै परेन, अफिसतिर।
व्यवस्थापन गरिदियो। नागरिकता पनि घरैमा त्यहाँदेखि त होइन? अनि अब त विश्व परिचित भयो नि प्रकाश दाइ त।
होइन, पहिला पनि नागरिकता बनाउन जानुभएको थियो, खोइ के भन्नु, यत्रो वर्ष त नागरिकता चाहिएन, अब के चाहियो भन्नु भने के भन्नु भने सचिवले
हुँदैन भन्यो नि, अब मिल्दैन भन्यो, अब धेरै नै ऊ चाहिँ
त्यसरी परदेश बसेकोलाई सजिलो दिँदैन नि त, सजिलो दिँदैन क्या।
होला।
मेरो पोथो कसले ल्यायो?
अनि झापाको ऊ जन्म त के अरे ऊ के अरे बसाइँ सरुवा चाहिन्छ भन्नु अरे। अब त्यो बेलामा त अब बसाइँ सरुवा कहाँ खोज्नु, सबै ऊ मानव अर्काको जग्गामा बसिरहेको थियो
जग्गा जमिन चाहिँ यो यहाँ धनी पूर्जा बुवाको होला नि त।
होइन।
छैन, मेरो केही छैन यहाँको,
केही पनि छैन।
यहाँको धनी पूर्जा छैन, उता सोलुखुम्बुमा?
सोलुखुम्बुको पनि छैन,
ए
बाउको नाममा छ अरे सोलुखुम्बुमा भनेको
ए पास गरेर तपाईँको नाममा नलिएकोले गर्दाखेरि नभएको, नत्र भने अंश त पाउँछ नि त उहाँले पनि।
आउँछ त छ अरे, तर पास छैन।
पास छैन किनभने पुस्तामा अंश बन्ड गर्दै गर्दै आएन।
पास भएको छैन।
अब इनकेस ए त्यो
अब बाउपट्टिको धनी पूर्जा बारफार हुनुपर्ने छोरा खालमा।
छोरामा
दाजु मरेको, मैले दाजु हुँदै गएर लो बाउको यस्तो छु, हामी तिन भाइ त हो, तिन भाइले बारफार गरौँ भन्न भाउजूले मानेन। यसपल्ट भाउजू पनि मऱ्यो, घेवामा गयो, त्यो पनि अब हराएको होला,
ए
पोहोर पनि गयो। त्यो बाउपट्टिको नारीले यसो तिन भाइलाई मिलाउन त त्यो पछि अंशमा मिलाउँ भन्दाखेरि भाउजूले दिएन। रक्सी खाने रक्सी रक्सी थियो, यसपालि त मरेर पो आएको घेवामा त गयो, के गर्नु?
अब त त्यसो भने तपाईँको त लामा पो हुने भयो त, बाउदेखि छोरा, छोरादेखि अब भाउजू पनि छैन भनेपछि त्यो छोराको नाममा सारी ल्याउनु पर्यो, छोरादेखि नातिमा ल्याउनु पर्यो, नातिदेखि सबैलाई फेरि अंश लाउँदै आउनु पर्यो।
हजुर।
पक्कै पनि उतातिर बुवाहरूको तपाईँको बुवाको नाममै धनी पूर्जा अझै पनि सोलुखुम्बुमा हुनुपर्छ।
उहाँ त छ नि।
अनि त्यसपछि मात्रै तपाईँलाई धनी पूर्जा आउँछ, नत्र भने त अहिले त तपाईँको धनी पूर्जा छैन भने त तपाईँ त जग्गा जमिन बिना रहेछ, बिन त्यस्तो रहेछ।
हजुर। ओहो हो, म त सुकुम्बासी।
छैन,
अनि नागरिकता चाहिँ कसरी बनाउँदै गरेको तपाईँको श्रीमानको अनि उहाँको पो अब बन्यो, अगाडि बनिसकेको थियो?
मेरो त नागरिकता
बनिसकेको थियो।
मेरो त पहिला उहीँ जन्मथलकै ऊ थियो कि, त्यसले झापा गयो, झापा जग्गा 15 कट्ठा जमिन त पाउने भयो, नागरिक छैन, के निसाले पाउने भन्यो।
ए सोलुखुम्बुकै थियो।
होइन नागरिक बनाउने यो यति सालको यो त छ भनेर दिएको हो, यसले नागरिक बनाउनु पाउँछ, जा आफ्नो जिल्लामा गयो, कुद्नु पऱ्यो नि सोलुखुम्बुमा।
ए
तर 500ले ओहोरदोहोर ठ्याक्क पुग्थ्यो है त्यो बेला, अहिले त 5000ले पनि नपुग्छ।
त्यो बेला चाहिँ पुग्दैन अहिले त, बस यता त्यता खानु बस्नु सबै गर्दाखेरि होइन झन्।
पहिला र अहिलेको समय त कहाँ।
अनि
अनि तपाईँहरूको त उहाँको नामदेखि बनिगएछ नि त, तपाईँको श्रीमानको अरू भाइको बनिगएछ।
हजुर सबैको बन्यो।
प्रकाश दाइ परदेश बसेकोले ढिलो भयो। अनि बिचमा हाम्रो पनि गाउँमा अब परदेश बसेर आउनेहरूको नागरिकता बन्दैन नि त, अनि त्यहाँबाट फेरि पछि चाहिँ फेरि बन्छ।